हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु साथीहरू। आज चाहिँ हामी यो कमेरी खोला भन्ने ठाउँमा चाहिँ दुईजना दिगेन्द्र बलाल र म सन्दीप राणा, हामी दुईजना चाहिँ जाल खेल्न आएका छौँ साथीहरू। हेरौँ माछा चाहिँ के कति लाग्छ। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एउटा लाइकलाई चाहिँ कन्जुसाइ नगरिदिनु होला साथीहरू। अनि कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। माछा चाहिँ के कति लाग्छ हजुरहरूलाई मैले पुरा भिडियोमा बनाएर देखाउने छु। यो हजुरको कमेरी खोला चाहिँ हजुरको अब यो पहाडको खोला हो। अब बर्खा लागिसक्यो, अब माछाहरू पनि निस्किने बेला भएको छ साथीहरू। हेरौँ के कति लाग्छ। अब माछा चाहिँ लाग्छ कि भन्ने आश गरेर नै हामी अब घरदेखि करिब 1.5 घन्टा जति हिँडेर आएका छौँ। त साथीहरू भिडियो चाहिँ सुरु गरौँ है त। साथीहरू अहिले चाहिँ हामी खोलामा आइपुगिसकेका छौँ। हाम्रो अब दिगेन्द्र सर चाहिँ यता अगाडिपट्टि हुनुहुन्छ। आमामामा खोला त है, हाम्रो दिगेन्द्र बलाल सर चाहिँ यहाँ।
बाढी त हेर त बाढी त यस्तो सेतो माछा बगेको।
के छ त ल यसो मेरो अब हाम्रो
आज चाहिँ हामीले लगभग 2.5 किलो मारिन्छ है।
पहिला नै 2.5 किलो हानिदिएको। ल त साथीहरू अहिले चाहिँ हामी खोलामा आइपुगिसकेका छौँ है त।
मैले यहाँ माछा देखिसकेँ।
हजुरहरूलाई अब मैले खोला देखाउँदैछु। ल हेर्नु साथीहरू, खोला चाहिँ यही नै हो। यो चाहिँ हजुरको अब चट्ट यो दुई तिनवटा पहाडको बिचबाट यस्तै बगेर आएको छ कि यो खोला चाहिँ।
ल है साथीभाइहरू, अब चाहिँ हामी खोलामा पसियो। टिलिक्क उफ्रेको थियो त्यो
छैन एउटा आएछ।
सेतो माछा। सेतो माछा यस्तो उसमा बुढी नानी आछ।
अहिले त बेसरी धेरै आयो,
ए टेरीका माछा त।
अहिले त थुप्रो आयो, 4-5वटा कतिवटा आयो।
ल हेर्नुहोस् त साथीहरू माछा।
धेरै।
ल भयो, म अब माछा हाल्छु है त। ल है साथी, यहाँ चाहिँ फ्री स्टाइलमा रसी छोडेर डाइरेक्ट 15 मिटर तार हान्ने एकैचोटि। Good shot. त्यही एउटा भएको छ है,
यत्रो दुःख गरेर फालेर एउटा परेछ यार,
ठिकै छ, खाली त गएन। ल है गाइस, अर्को सर्ट हुँदैछ। हन्टिङ यसरी हो कि हन्ट गर्ने। ए पुग्यो, गहिरो रहेछ यार। ए भित्र हल्ले हौ, टल्को छैन सेतो माछा। ओए ठुलै छ सेतो माछा, ऊ
एउटा दुईटा।
झर्दैन।
ल गाइस,
अहिले चाहिँ अच्छा तरिकाले भप्पै पारेर ल त।
दुईटा।
ए दुईटा हो, दुईटा हो।
ल गुड सर्ट भर्खर। ल है गाइस, यसरी हिँड्नुपर्छ खोला खोला, अप्ठ्यारो ढुङ्गा माथि माथि। माछा खाने सजिलो छैन हजुर। ठोक्यो केटोल ठोक्यो,
पारिपट्टि हानेको के
सही गरिस्। पऱ्यो के पऱ्यो, बुदुना एउटा न एउटा यहाँ आउँछ आउँछ।
रातो बुदुना। ए
दामी सर्ट ल, माथिबाट उचाल्दै गएर
एउटा ठुलै आएको थियो यार,
हातैमा छ तेरो।
यो होइन कि योभन्दा ठुलो थियो कि।
ओहो गुड सर्ट गुड। साह्रै अप्ठ्यारो बाटो यार। फुल सर्ट यता तल हान्न पर्ने। हेर त कति भाग्यो माछा, हेर त दामी परेछ, यहीँ लाने।
ए होइन
ल है गाइज, ल है, आया खोलामा माछा मार्न साह्रै गाह्रो, तर इन्ची इन्ची नापेर हान्छ साला अहिले झ्याम्म। ल है गाइज, 1 किलो त भइसक्यो है माछा हाम्रो। कहाँ खरो लाग्यो त फेरि। बस सही खेर।
त्यो छ
ल ल ल ल ल ल ल ल, अच्छै पऱ्यो है। बाट ट्याक ट्याक निकाल त सेतो।
परेर।
आमामामामा आमामामा, हो हो, यो हो नि तरिका। गाइज गाइज, यसरी पर्नु पर्छ माछा होइन। ल हान त मिलाएर दामी पाराले हान। हस् सही है सही। ल है गाइज, अब चढ्दै माथि माथि। राइट, यो हो नि तरिका। सानो दुःख छ। हेलो, दामी छिरा केटा हो, दामी। है दामी फिजारो यार। ओए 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 ओए, हेर अल्झेको त्यो माछा। हैट, आमामा बुदुना कत्रा कत्रा आयो यार। झर्छ कि माछा फेरि। बुदुना हो त्यो। हान हान त्यहीँबाट, हान त्यहीँबाट। यस गुड।
ल हेर्नुहोस् त यो हरियाली नेपालको। ल ज्याममा यो रमा 1 किलोको पानो पर्छ। ल मजाले छोड्दै त।
साथीहरू, अहिले चाहिँ हामीले अब माछा मारेर जाल खेलेर सिद्धिसकेका छौँ। अब हाम्रो दिउगेन्द्र सर चाहिँ यतापट्टि चट्ट पारेर अब नुहाइधुवाइ पनि गरिदियो। अब चाहिँ अब घरतिर जाँदैछौँ। ल हेर्नुहोस् साथीहरू, आज हामीले मारेको माछा है ठ्याक्कै 1 केजी जति छ। अब बुदुना र यो के भन्छ अब फोकटे माछा भन्छ हाम्रोतिर चाहिँ। अब यति हो हामीले मारेको। ल साथीहरू, देख्नुभयो होला, अब हिजो हामीले जाल खेलेर ल्याएको माछा चाहिँ अब यति नै हो। यो प्योर लोकल माछा के हजुरको अब आफैले जाल खेलेर मारेको माछा हो, देख्नुभयो होला। यस्तो छ। अब पहाडबाट बगेर आएको खोला, हजुरको अब डाँडाबाट बगेर आएको खोला। यो एकदम लोकल माछा एकदम मिठो हुन्छ कि। अब यसमा चाहिँ मैले हजुरको अब यो अब कागती मिक्स गर्न जाँदैछु। यो कागतीले चाहिँ हजुरको अब यो ठ्याक्क माछालाई चाहिँ फ्राई गर्दाखेरि चाहिँ फोडिन दिन्न कि हजुरको हैन। अब यसमा चाहिँ हाम्रो अर्ग्यानिक मसला देख्नु होला। अलिकता चाहिँ मैले हजुरको अब यो गोल्डी पनि मिसाइदिन्छु। गोल्डीले चाहिँ बास्ना अलिक दामी ल्याउँछ। भएपछि मसला चाहिँ अब ट्याक्क लाएर जताततै हेर्नुहोस्। अब चाहिँ यसलाई मजाले फ्राई गरिन्छ। हेर्नुहोस्, मसला चाहिँ च्याप्प लगाइसकेको छ नि, देख्नुभयो होला होइन। ल साथीहरू, अब चाहिँ म हजुरको अब माछा फ्राई गर्न जाँदैछु। अब चाहिँ माछा फ्राई गर्न जाँदै फ्राई भएको छ। ल साथीहरू, पहिलो लटको माछा चाहिँ फ्राई भइसकेको छ है। अब यो चाहिँ हजुरको दोस्रो लट है। ल हेर्नुहोस् है, हाम्रो चाहिँ माछा फ्राई चाहिँ मस्त भइसकेको छ है। माछा चाहिँ मस्त फ्राई भइसकेको छ। माछा फ्राई, लोकल माछा फ्राई गाइज। साथीहरू, मेरो खाना चाहिँ अब रेडी भइसकेको छ है। अब यो चाहिँ दाल भइहाल्यो होइन, यो चाहिँ दाल। अब यो चाहिँ हाम्रो अब लोकल बारीको फर्सीको मुन्टा, अनि यो चाहिँ जाल खेलेर मारेको लोकल माछा। अब यो चाहिँ भात भइहाल्यो। यो चाहिँ हाम्रो अब बारीको लोकल खुर्सानी। अब यो चाहिँ प्याज चट्ट। अब चाहिँ खाना चाहिँ सुरु भइसक्यो है त साथीहरू। यो चाहिँ फ्राई माछा है साथीहरू, फ्राई माछा दामी छ।
A1 छ साथीहरू, हजुरलाई मैले भिडियो देखाइहालेँ होइन। माछाको दुःख गरेको अनुसार चाहिँ खाना पाइन्छ कि हजुरको अब लोकलको चाहिँ छुट्टै टेस्ट हुन्छ। त्यही भएर अन्त साथीहरू आजको भिडियो चाहिँ यति नै है त। अर्को भिडियोमा चाहिँ भेटिने छु फेरि।